धन्यवाद कञ्चन गाउँपालिका वडा नम्बर 4 का वडाध्यक्ष केशरबहादुर खत्रीज्यूलाई।
रहनेछ यसपटक
उहाँले सम्पूर्ण खेलप्रेमी दर्शक महानुभाव तथा खेलाडीहरूलाई स्वागत गरेर हामीबाट बिदा हुनुभयो।
लागि
अब भने यो खेल सुरु भइसकेको छ। यहाँहरूले
भने मुम्बईको लागि मनोज, प्रदीपको लागि उमेश छन् र बल जित्न सफल यहाँ
खेललाई रोचक ढङ्गबाट हेरिदिनुहोला। यो 16औं संस्करणको उपाधि कसले चुम्ने हो अबको केही समयपछि नै थाहा हुनेछ।
सुजन गुरुङ राइट साइडमा फेरि पनि रहेको थियो। सिकिङ पास भनेको त्यो बल बाहिर पुगेको छ। अपेक्षा छ निकै नै प्रतिस्पर्धात्मक हुनेछ आजको यो फाइनल खेल, सहज हुने छैन दुवै टोलीलाई उपाधिमाथि कब्जा जमाउनको लागि। विशाल तामाङ युवसेको लागि विशाल तामाङ विवेक कन्ट्रोल त्यति राम्रो रहेन, विवेक मगर थिए त्यहाँ। थ्रोइङ रहनेछ प्रेमको। सुजन गुरुङ नरबहादुरलाई खेल्न चाहन्थे, उमेशको त्यो टच त थियो, सकिब तारा थिए त्यहाँ र यसपटक अरुण ब्याकपास अझ नेपाली दुवै टोलीहरूले खेलको सुरुवातमा त्यो स्कोरहरू भने निकाल्ने प्रयास गर्नेछन् पक्कै भने। अरुण फेरि पनि अजयको लागि राइट फ्ल्याङ्कबाट केही चान्स बनाउँदै अझै सरोज दरलामी यसपटक सरोज अझै पनि उत्कृष्ट क्रस त छ उनको, राम्रो बचाउ यसपटक माधव तिवारी रहेका थिए त्यहाँ गोलरक्षक। मनोज नरबहादुर अरुण चौधरी यसपटक राइट साइडमा आफ्नो राइट ब्याक अजयको लागि, अजयको त्यो काउन्टर बल रहेको थियो, फेरि पनि सोझै माधव तिवारीको हातमा रहेको छ त्यो बल। हिमालय सामुदायिक विकास केन्द्रको लागि यो आज ऐतिहासिक दिन पनि रहेको छ। रोशन दोङ फिलिपलाई कुनै चान्स दिएका छैनन् उनले। अझै नेपालीको हेडर अरुणको त्यो चेस्ट टच रहेको थियो र त्यसपछि नरबहादुर ब्याकपास सुजन गुरुङ, कप्तान मनोज गुरुङ यसपटक लेफ्ट ब्याक प्रेम थापा सरोजको लागि त्यो सुन्दर पास फेरि पनि सुजन गुरुङ, तर उनले मिसपास गर्न पुगे त्यहाँ। सकिन गुरुङ थिए त्यहाँ। उमेश यसपटक तारा थापा उत्कृष्ट पास त मिलाइदिएका छन् लेफ्ट ह्यान्ड साइडमा। रोशन दोङ बिट गराउन सकेनन्, बल भेट्न सकेनन् त्यहाँ मनु कुमालले। सुजन गुरुङ मनोज गुरुङको लागि घरको मिस पास त थियो, सरोज बल भेट्न सकेनन्। अवसर मनोजको लागि थियो। मनोज गुरुङ कप्तान थिए यङ बोइजका, फिलिपलाई खेल्न चाहन्थे र बल पनि सोझै अनुप राणाको हातमा। सुरुवातमा दुवै टोलीहरू पावर गेम खेल्न चाहन्छन्, स्कोरहरू निकालेको खण्डमा केही सहज हुनेछ दुवै टोलीलाई। सुजन मनोज गुरुङ कप्तान, मनोज श्रेष्ठ छन् कप्तान। दुवै टोलीका कप्तानहरूको नाम मनोज हो। सैन्यमना कलेज अफ हस्पिटालिटीको तर्फबाट मनोज श्रेष्ठ छन् भने यङ बोइजको तर्फबाट पुराना खेलाडी मनोज गुरुङ। यसपटक चान्स फेरि पनि सैन्यमना कलेजको लागि अरुण सुरज चौधरी यसपटक लेफ्ट साइडमा सरोज दर्लामी बक्सको नजिक प्रदीपको टच त छ, यद्यपि प्रेमले बल भेट्न सफल। प्रेम थापा अझै पनि क्रस त छ उनको, राम्रो भने रहेन, लो क्रस थियो, कुनै समस्या रहेन यसपटक माधव तिवारीलाई। हाफको खेल रेड कलरको जर्सीमा यङ बोइज गिद्ध, ब्लू कलरको जर्सीमा सैन्यमना कलेज अफ हस्पिटालिटी त क्लिप बल त भेटेका छन् उनले, क्लिप मिसपास उनको। नरबहादुर सुरज रहनेछ सैन्यमनाको लागि, सरोज दर्लामी फेरि पनि सुरजको लागि। चौधरी नरबहादुरलाई खेल्न चाहन्थे, उमेशको राम्रो कन्ट्रोल थियो प्रदीप। प्रेम थापाको लागि त्यो सुन्दर पास लेफ्ट फ्ल्याङ्कमा सुरज छन् त्यहाँ, विशाल तामाङ रोक्ने प्रयासमा सफल पनि भएका छन् उनी। सुरज चौधरीलाई कुनै मौका दिएनन्। गोलकिक रहनेछ यङ बोइज देवदहको लागि। बोसे तारालाई खेल्न चाहन्थे सम्भवतः। अर्को थ्रोइङ रहनेछ सैनमैना कलेज अफ हस्पिटालिटीको लागि। अझै नेपाली रोशन दोङ गोलरक्षक अनुपको लागि केही स्पेस बनाउने प्रयासमा रहनेछ सैनमैना। सुजन फेरि पनि गोलरक्षकलाई नै खेलिदिएका छन्। यसपटक उनको त्यो लामो फरार रहेको छ। विशाल उमेशको लागि, उमेश थापा ब्याक पास बोसेको लागि, उमेश थापा अझै पनि साइड स्विच गरिदिएका छन् उनले राइट साइडमा विवेकको लागि। विशाल आफ्ना लेफ्ट ब्याकलाई खेलाइदिएका छन् बोसेको लागि। मनु कुमार हेडर त छ त्यहाँ, ट्रिप कुनै मौका दिएन रोशन दोङले। अरुण चौधरी यसपटक सुजनको लागि, रोशन दोङ मुभ बनाउने प्रयासमा सैनमैना कलेज बोसेको हेडर त्यहाँ ताराको लागि। बल भेटेछन् यसपटक अरुणले। नरबहादुर सुजन सरोजलाई खेल्न चाहन्थे, मिस पास बल जित्न सफल त्यहाँ हिमाल थापा। हिमाल थापा कञ्चन कप 2081 को यो 16औं संस्करणमा गोल सर्वाधिक गोलकर्ताको सूचीमा अग्र स्थानमा छन्। 3 गोल गरेका छन् उनले। घरेलु टोलीका विश्व थापाले पनि 2 गोल गरेका थिए। र त्यस्तै चाँदनीको तर्फबाट सुरेश कुमार, फर्साटिकरको तर्फबाट गणेश हमालको पनि 2-2 गोल रहेको थियो। र उक्त टोलीहरू सुरुवातबाट नै सेमिफाइनलबाट नै बाहिरिसकेका छन्। यो फाइनल खेल हिमाल यदि कुनै गोल गर्न सक्छन् अथवा अरू खेलाडीले उनलाई पछाउन सकेनन् भने सर्वाधिक गोलकर्ताको सूचीमा हिमाल थापाको नाम अग्र स्थानमा रहेको छ। यो काउन्टर बल त छ फिलिपको लागि, अनुपलाई कुनै समस्या रहेन यसपटक। सुरज यसपटक राइट फ्ल्याङ्कबाट केही चान्स बनाउँदै इपोसे रोक्ने प्रयासमा त छन्। बक्सभित्र सुरज प्रहार त गरेका थिए उनले, तर माधव तिवारी सुन्दर बचाउ यसपटक। यङ बोइज देवदहका हिमाल थापा 3 गोल गर्न सफल भएका छन् यो खेलमा। उनलाई पछाउने खेलाडीहरू यो अवसर सुरजको लागि, नरबहादुरको यो प्रहार त छ, अझै पनि चान्स र ठुलो मिस्टेक यहाँ बलराम नेउपानेको अवसर खेर फालेको छ पहिलो हाफमै। नरबहादुरको त्यो राम्रो प्रहार त थियो, माधव तिवारीको ब्लक र त्यसपछिको त्यो चान्स भने बलरामले खेर फालेका छन्। फाइनल खेल यो फिनिसिङमा चुकाइ चाहिँ महत्त्वपूर्ण रहनेछ पक्कै पनि टोलीको लागि निकै नै घातक। बलरामको यो सर्ट 1-0 को अग्रता बनाउने यो सुवर्ण अवसर खेर फालेका छन् मनोज गुरुङ उमेशको लागि। प्रदीप मौका खेर फालेका छन् बलरामले। पहिलो हाफको खेल चलिरहँदा दुवै टोलीले कुनै गोल भने गर्न सकेका छैनन्। यदि भर्खर मात्र आफूलाई हेर्दै हुनुहुन्छ भने ब्लू कलरको जर्सीमा सैनमैना कलेज अफ हस्पिटालिटीका खेलाडीहरू रहेका छन् भने रेड कलरको जर्सीमा यङ बोइज देवदह। पहिलो हाफको खेल चलिरहँदा कुनै गोलहरू भने गर्न सकेका छैनन् दुवै टोलीले।
यद्यपि यो राम्रो चान्स थियो केही मिनट पहिला यङ सैनमैना कलेजको लागि। मैले सही भनेको थिएँ, सर्वाधिक गोलकर्ताको सूचीमा हिमाल थापा त्यो अग्र स्थानमा छन्। सैनमैना कलेजको तर्फबाट मिलन आलेले एक गोल गरेका थिए भने सुजन मन घलेले एक गोल गरेका थिए। मिलन आले आज त्यो सब्स्टिट्युटमा पनि छैनन्, सुजन मन घले पनि सब्स्टिट्युट छन् आज। तसर्थ हिमालको लागि यो चान्स रहेको छ। नरबहादुर प्रेम छन्, यसपटक फिलिपको टच रहेको थियो। मनोज गुरुङ हुँदै प्रदीप र त्यसपछि उमेश थापा छन्। ब्याकपास त्यहाँ सकिमको लागि अरुण ताराले कुनै मौका दिएनन् उनलाई। मनु यसपटक मनु कुमार, सकिम गुरुङ काउन्टर बल यसपटक कप्तान मनोज। फिलिप त थिए तर रोशन दोङ कुनै चान्स दिएनन् उनलाई फेरि पनि। नरबहादुर बल पोजिसनमा केही अगाडि भने देखिएको छ। सैनमैना कलेज अफ हस्पिटालिटी सुरज चौधरी त थिए त्यहाँ, ताराको क्लियरेन्स रहनेछ। मनु त्यो बल कन्ट्रोल त्यति राम्रो रहेन र त्यसपछि अझै सुजन गुरुङको लागि अरुण चौधरी राइट साइडबाट रन पनि बनाएका छन्। तारालाई बिट गर्दै चान्स हुन सक्छ सैनमैना कलेजको लागि। अरुणको त्यो क्रस पनि सुन्दर स्थानमा, विशाल तामाङको हेडर, सुरजको त्यो प्रहार र उत्कृष्ट गोल, अग्रता बनाउन सफल सैनमैना college of hospitality. Suraj Chaudhary त्यो हाफ भली प्रहार रहेको थियो उनको, उत्कृष्ट फिनिसिङ, कुनै मौका पाएनन् माधव तिवारीले। अन्तत पहिलो हाफमै ती सहज भने खेलको सुरुवातबाटै देखिएको छ सैनमैना college of hospitality. Young boys Devdaha खेलाडीहरूमा कम्बिनेसनमा केही कमी देखिएको छ भने सैनमैना कलेज अफ हस्पिटालिटीको तर्फबाट खेलाडीहरूको त्यो ब्याक टु ब्याक पासहरू, बल कन्ट्रोलदेखि लिएर बल पोजिसनहरूमा अगाडि देखिएको
हिमालय सामुदायिक विकास केन्द्रको आयोजनामा भइरहेको यो कञ्चन कप 2081 16औं संस्करणको आज फाइनल खेल भर्खरै मात्रै सैना मैना कलेज अफ हस्पिटलका खेलाडी जर्सी नम्बर 3 सुरज चौधरीबाट एक गोल गर्दै आफ्नो टिमलाई अग्रता दिलाउनु भएको छ।
सुरज चौधरीको उत्कृष्ट फिनिसिङ यसपटक र 1-0को अग्रतामा यङ बोइज देवदह। सकिन कप्तान मनोजको लागि खेल्न चाहन्छन्।
म फेरि अतिथिको आसन ग्रहणलाई जोड्न चाहन्छु।
प्रेम थापा छन् त्यहाँ, कुनै मौका दिएनन् र फल्गन पुगेका छन् त्यहाँ मनोजले।
हाम्रा आजका प्रमुख अतिथि कञ्चन गाउँपालिकाका अध्यक्ष नवराज ढकालज्यूलाई आजको प्रमुख अतिथिको आसन ग्रहण गरिदिएको निमित्त म विनम्र अनुरोध गर्दछु।
पहिलो हाफको खेल चलिरहँदा 1-0को अग्रतामा यसपटक सैनमैना कलेज अफ हस्पिटालिटी। विवेकको त्यो हेडर, सरोज लामी उमेशको त्यो ब्याकपास सकिन, त्यसपछि उमेश थापा नै छन् अझै पनि खेल्न फर्किने प्रयास पनि गर्नेछ पक्कै पनि। प्रेम यो टच आउट पनि गर्न गराउन सफल, थ्रोइङ रहनेछ सैनमैना कलेज अफ हस्पिटालिटीको लागि। कप्तान मनोज श्रेष्ठ यसपटक विश्वास उनको प्रदीप यो गोल फराउने अवसर, फ्लिप बक्सभित्र क्लोज रेन्जबाट बल बाहिरिएको छ, क्रसबारको थोरै माथिबाट। अनुप राणा के अगाडि थिए त्यहाँ, खतरा हुन सक्थ्यो टोलीको लागि। फ्लिप पार्करको त्यो प्रहार थोरै माथिबाट बाहिर पुग्यो क्रसबारको। पावरफुल सर्ट लिएका थिएनन् उनले, फ्रेमभन्दा थोरै माथिबाट बाहिर पुगेको छ। विवेक मगर मनोजको लागि प्रेम थापा, सुजन गुरुङ नरबहादुरको लागि। नरबहादुर फेरि पनि प्रेम थापा छन्, राइट ब्याक लेफ्ट ब्याक हुन् प्रेम थापा। यो काउन्टर पनि खेल्न चाहन्छन् अरुणको लागि, तर अफसाइड पोजिसनमा रहन पुग्यो उनी। भर्खर मात्र हिमालय सामुदायिक विकास केन्द्र अनि बिएफए रूपन्देहीको फेसबुक पेजबाट हामीलाई प्रत्यक्ष हेर्दै हुनुहुन्छ भने महाशिवरात्रिको अवसरमा वर्षेनी आयोजना गर्ने कञ्चन गाउँपालिकाको सहयोग हिमालय सामुदायिक विकास केन्द्रको आयोजनामा वर्षेनी आयोजना हुने कञ्चन कपको यो 16औं संस्करणको अन्तिम दिन ग्रान्ड फिनाले रेड कलरको जर्सीमा ढोङ बोइज देवदह रूपन्देही अनि ब्लू कलरको जर्सीमा साइनामाना कलेज अफ हस्पिटालिटी रूपन्देहीका यी दुई टोलीहरू फाइनल खेलिरहेको छ। उपाधि जित्ने टोलीले नगद 2,01,000 सिल मेडल प्रमाणपत्रहरू प्राप्त गर्नेछन् भने उपविजेता हुने टोलीले 1,01,000 सिल मेडल तथा प्रमाणपत्रहरू प्राप्त गर्नेछन्। विधागततर्फ पनि नगद 5,500 पुरस्कार रहेको यो खेलको सर्वोत्कृष्ट खेलाडीले 7,500 प्राप्त गर्नेछन्। अझ नेपाली यसपटक अरुणको लागि नरबहादुर यसपटक बलराम बल पनि भेट्न सफल हुने अलमलमा भनेर रहन पुग्यो भने सरोजलाई सम्म साइड दिएका छन् त्यो बल। मनोज गुरुङ कप्तान सपन गुरुङ साइड स्विच गर्न चाहन्छन् मनु कुमारको लागि, तर अझै नेपाली कुनै चान्स दिएनन् उनलाई। अरुण सुजन गुरुङ यसपटक फिलिप्सन बलसँग अल्झिन त पुगेका थिए। उमेश लङ रेन्ज ट्राई गरेका छन् उनले, कुनै समस्या रहेन यसपटक सैनमैना कलेजको लागि। अनुपको त्यो इजी कन्ट्रोल रहेको थियो। मनोज श्रेष्ठ विशाल तामाङको थियो हेडर, त्यसपछि विवेक मगर छन् ब्याक पास बसेको लागि रञ्जित मगर, तारा थापा, अरुण, अझै नेपाली सुरज बल कन्ट्रोल त्यति राम्रो रहेन। विशाल तामाङ, त्यसपछि सकिन गुरुङ रञ्जित मगरको लागि खेल्दैका छन्। राइट साइडमा यसपटक कप्तान मनोजको लागि उत्कृष्ट क्लियरेन्स त्यहाँ प्रेमको। पहिलो हाफको खेल चलिरहँदा रेड कलरको जर्सीमा यङ बोइज देवदह अनि ब्लू कलरको जर्सीमा सैनमैना कलेज अफ हस्पिटालिटीको टोली रहेको छ। 1-0ले अगाडि रहेको छ सैनमैना कलेज अफ हस्पिटालिटी। सुरज चौधरीको गोल मार्फत खेलमा अग्रता बनाएको छ पहिलो हाफमै। अझै नेपाली बल भेट्न सफल, उत्कृष्ट रन थियो उनको यसपटक। अरुण चौधरी अझै ब्याकपास खेल्दैका छन् रोशन दोङको लागि। गोलरक्षक अनुप, पनि रोशन दोङ अरुणको लागि। अरुण सुरजलाई रन बनाइदिएका छन् राइट साइडबाट। अर्को अवसर सुरज चौधरी, त्यसपछि अरुण छन्। राम्रो टच सरोजको लागि र बल पनि भेट्न सफल। फेरि पनि राइट साइडमा नरबहादुर बल भेट्न सफल, चान्स रहेको छ सैनमैना कलेजको लागि। नरबहादुरको क्रस पनि उत्कृष्ट पञ्च गरिदिए माधव तिवारी। त्यसपछि सरोज दर्लानीको फाइनल सर्भ त्यति राम्रो रहेन।
घोषले प्रहार गर्नेछन्, गोलरक्षक आफैले प्रहार गर्नेछन् गोल। सुजन गुरुङ, रोशन दोङ फेरि पनि सुजनको लागि, प्रेम थापा बलरामको लागि, विशाल तामाङ कुनै चान्स दिएनन् उनलाई। भर्खर मात्र हामीलाई हेर्दै हुनुहुन्छ भने जिल्लाको कञ्चन गाउँपालिका वडा नम्बर 4 को जियो बजारमा रहेको यो फुटबल मैदान हिमालय सामुदायिक विकास केन्द्रले आयोजना गरेको कञ्चन कप 2081 यो 16औं संस्करण रहेको छ र यो आज अन्तिम दिन फाइनल खेल। बलराम अफसाइड पोजिसनमा रहन पुग्यो आज अन्तिम दिनको खेल। ब्लू कलरको जर्सीमा सैनमैना कलेज अफ हस्पिटालिटी रूपन्देहीको टोली भने रेड कलरको जर्सीमा यङ बोइज देवदह रूपन्देहीको टोली। पहिलो हाफको खेल चलिरहँदा 1-0को स्थितिमा अगाडि रहेको छ सैनमैना कलेज। सुरज चौधरीले गोल गरेका थिए पहिलो हाफमै। उमेश थापा यसपटक उमेश थापा विवेक मगरको लागि राइट साइडबाट प्रेसर बनाउने प्रयासमा मनु कुमार यसपटक मनु कुमार बक्सभित्र त छन् उनी, फेरि पनि विवेक मगर अफसाइड पोजिसनमा यसपटक उनी लाइनलाई जज गर्न पुगेनन् विवेक मगरले। आज भने यो फुटबल मैदानमा दर्शकहरूको बाक्लो उपस्थिति रहेको छ। अझै नेपाली रोशन दोङ ब्याकपास खेलिदिएका छन् अनुप राणाको लागि, साइड सिजनको प्रेम थापाको लागि बलराम। प्रेम सम्भवतः सरोजलाई खेल्न चाहन्थे, फेरि पनि बल आफ्नो नियन्त्रण लिन सफल सैनमैना कलेज। प्रेम थापा बलराम नेउपानेको लागि, फेरि पनि प्रेम काउन्टर बल खेलिदिएका छन् यहाँ। सुरज बल पनि भेटेका छन्। विशाल कुनै मौका दिएनन् त्यहाँ सुरज चौधरीलाई। थ्रोइङ रहनेछ यसपटक यङ बोइज देवदहको लागि। सरोज दर्लामी सुरज चौधरीको लागि यो अवसर बक्सभित्र सुरज चान्स रहेको छ फेरि पनि सुरज यसपटक भने फर्स्ट बारको नजिक थिए उनी, राम्रो र सशक्त प्रहार भने रहेन। विवेक
हेलो
अझै नेपाली
हेलो, हजुर त यहाँ दाइ बिजी हुनुहुन्छ।
अरुण चौधरीको लागि राइट ह्यान्ड साइडबाट अरुण
हजुर।
चौधरी ब्याक पास त्यहाँ नरबहादुरको लागि, नरबहादुर थापा साइड स्विच गरिदिएका छन्।
ए अनि उसो भए हिमालय सामुदायिक विकास केन्द्र भन्नुहोस् त।
बलराम नेउपाने सरोज दर्लामी यसपटक सुरज छन् अझै पनि सुरज चौधरी तीन खेलाडीहरूलाई त बिट गराएका छन् र प्रदीपको त्यो अन्तिम टच रहेको थियो। विवेक मगर त्यो क्लियर गर्नेछन् बललाई पक्कै पनि। मनु कुमार यसपटक प्रदीप मगर ब्याक पास सकिन गुरुङ थियो यसपटक। भने मनु फिलिपको लागि, फिलिप प्रेसर भने दिन सकेका छैनन् उनले। खेलको सुरुवातबाटै उनको खेल राम्रो भने गरेका छैनन् उनले।
विपक्षी खेलाडीलाई प्रेसरमा राख्न भने सकेका छैनन्। मनोज अनुपलाई ब्याकपास खेलिदिएका थिए। अनुप सम्भवतः अजयलाई खेल्न चाहन्थे। ताराको त्यो सुन्दर टच त थियो कप्तान मनोज गुरुङको लागि। सुजन बल खोज्न सफल भएका थिए। यसपटक अजय ब्याकपास रोशन दोङको लागि। अर्को काउन्टर बल युवसेलाई बिट गराएका छन्। रनमा पनि जित्न सफल सुरज चौधरी 1 versus 1 को स्थिति र सुरज अर्को गोल गर्न सफल। पहिलो हाफमै 2-0 को अग्रता र फेरि पनि त्यो फिनिसिङ रहेको थियो सुरज चौधरीको। आज
फेरि
फर्ममा देखिएका छन्।
हिमालय सामुदायिक विकास केन्द्रको आयोजना भइरहेको यो फाइनल खेलको पहिलो हाफ
सेमिफाइनल खेलमा मिलन आलेलाई पनि मैदानमा उतारेको थियो, उनले गोल गरेका थिए गोल।
सैना मैना कलेज अफ हस्पिटालिटीका खेलाडी जर्सी नम्बर 3 सुरज चौधरीबाट पुनः एक गोल थप्दै
आज सुरजले त्यो स्ट्राइकर लाइनबाट अग्रपंक्तिबाट आफ्नो टोलीलाई
आफ्नो टिमलाई
लिडमा राखेका छन्, 2-0 को लिडमा भने पहिलो हाफमै।
2 गोल गर्न सफल हुनुभएको छ। सैना मैना कलेज अफ हस्पिटालिटी 2 र यङ बोयज देवदह 0।
पहिलो हाफमै सैनमाना कलेज अफ हस्पिटालिटी त्यो 2-0 को स्थितिमा रहेको छ। 2-0 को अग्रता यसपटक दुवै गोल सुरज चौधरीले गरेका थिए र अझै गोल उनले गर्छन् भने यङ बोइजका हिमाल थापासँग त्यो बराबरी रहनेछ उनको त्यो गोल सर्वाधिक गोलकर्ताको सूचीमा। हिमाल थापा आजको यो खेलमा सब्स्टिट्युट रहेका छन्। हिमाल थापालाई त्यो चान्स रहेको थियो यदि उनी प्लेइङमा आउँथ्यो भने सुरज मौका रहेको छ। पहिलो हाफमै 2 गोल त गरिसकेका छन् उनले। सकिन गुरुङ बल खोज्न सफल, बल राम्रो, त्यसपछि सरोज दर्लामी अरुणलाई खेल्न चाहन्छन्। तारा क्लियर त गरेका छन्, त्यति फलदायी बनिरहेन। अझै नेपाली यसपटक यो पनि फल रहनेछ। मनोज गुरुङको निकै अनुभवी खेलाडी हुन् रूपन्देहीका मनोज गुरुङ। रोशन दोङ नजिकै सुजन गुरुङको लागि खेलिदिए। नरबहादुर बोसे यसपटक फिलिप थिए यसपटक। उमेश ब्याकपास सकिन प्रदीपलाई खेल्न चाहन्छन्। प्रदीप तारा साइड स्विच गरिदिएका छन्। विवेकको थियो हेडर। सुजन सरोजको लागि सुन्दर पास। फेरि पनि सुरज चौधरी त्यो बल पनि भेट्न सफल हुने यसपटक पनि। सुरज चौधरी तारा डिस्टर्ब गरेका छन् उनलाई। अरुण यसपटक पनि कन्ट्रोलमा लिन सफल खेललाई के हदसम्म यङ बोइजको तर्फबाट। प्रदीप सकिन बोसेको लागि बोसे छन् यसपटक, उनको पनि मिस पास। सुजन कप्तान मनोज श्रेष्ठ प्रेमको लागि प्रेम पनि बनाएका छन्। प्रेम थापा लेफ्ट ब्याक सेना कलेजको लागि। मनु बल खोज्न सफल, फिलिपको लागि खेल्न चाहन्छन्। रोशन दोङ कुनै मौका दिएनन् उनलाई। उत्कृष्ट ब्याकपास गोलरक्षक अनुप राणाको लागि। रोशन दोङको अनुप सुन्दर पास, प्रेम विशेष पास रहेको थियो, निकै नै शानदार। सरोज दर्लामी अरुण चौधरी चान्स फेरि पनि सेना कलेज अफ हस्पिटालिटीको लागि। राइट साइडबाट सुरज चौधरी बक्सभित्र त्यहाँ अरुणको लागि थियो विशाल। अन्तिम टच त्यहाँ सकिन गुरुङ उमेश थापा यसपटक फिलिप प्रदीपको लागि। सकिन गुरुङ तारा थापा खेल्न फर्किने प्रयास पनि जारी राखेको छ। कप्तान मनोज बल पनि भेटेका छन्। मनोजको यो फिनिसिङ भने रहन सकेन यसपटक। 2-1मा ल्याउने महत्त्वपूर्ण चान्स थियो। अनुप निकै नै अगाडि थिए, फिनिसिङ सर्ट भने रहेन उनको। अनुपलाई बिट त गराएका थिए गोल पोस्टको बाहिरबाट चाहिँ बल बाहिर पुगेको छ। विवेक प्रदीप टच आउट यहाँ ट्रेङ यङ बोइज विवेक मगर सकिन्छन् यसपटक र फेरि पनि विवेक सकिन गुरुङ फिलिप रोशन दोङ मनोज गुरुङ यसपटक फेरि पनि यङ बोइज। अर्को अवसर उमेशको लागि, उमेश अनुपलाई बिट गराएका छन्। फिलिप बक्सभित्र, फिलिप अझै पनि फायरमा नै त्यति राम्रो रहेन, इजी क्लियर रहनेछ मनोज श्रेष्ठको लागि। तामाङ गुरुङ लेफ्ट फ्ल्याङ्कमा यसपटक तारा थापाको लागि ओभरल्यापमा छन् तारा, फिलिपलाई खेल्न चाहन्थे। रोशन दोङ हुँदै त्यसपछि अझै नेपाली सुजन गुरुङ यसपटक अरुण सुरजको लागि एउटा चान्स बनाएको छ। यङ बोइजलाई बारम्बार प्रेसमा राख्न सफल सैनमना कलेज। सुरज चौधरी अझै पनि नर सुरजको लागि अर्को अवसर, उत्कृष्ट बचाउ यसपटक विशाल तामाङको। यो ह्याट्रिकको नजिक रहेका थिए सुरज र पहिलो हाफमै 3-0 को यो सहज अग्रता रहन सक्थ्यो। गोलरक्षक माधव तिवारीलाई बिट पनि गराएका थिए उनले। विशाल तामाङको गोल लाइनबाट त्यो उत्कृष्ट क्लियरेन्स रहेको थियो उनको।
कलर कलर कुनै पनि जर्सी कुनै पनि कलर।
कर्नर रहनेछ सैनमना कलेज अफ हस्पिटालिटीको लागि। भर्खर मात्र हामीलाई हेर्दै हुनुहुन्छ भने यङ बोइज देवदह रेड कलरको जर्सीमा रहेको छ भने सैनमना कलेज ब्लू कलरको जर्सीमा सरोजको त्यो कर्नर हेडर प्रेमको रहेको थियो। त्यसपछि अझै पनि नरबहादुर बलराम नरबहादुर कप्तान मनोज गुरुङ कन्ट्रोलमा लिने प्रयास गरिरहेको छ खेललाई। तर पनि मनोज त्यो टच आउट रहनेछ। भर्खर मात्र हामीलाई हेर्दै हुनुहुन्छ भने कञ्चन गाउँपालिका रूपन्देहीको सहयोग अनि हिमालय सामुदायिक विकास केन्द्र कञ्चन 4 दियो बजार रूपन्देहीले आयोजना गरेको 16औं संस्करणको कञ्चन कप अन्तर्गत आज यो फाइनल खेल रेड कलरको जर्सीमा यङ बोइज देवदह रूपन्देही अनि ब्लू कलरको जर्सीमा सैनामैना कलेज अफ हस्पिटालिटीको टोली रहेको छ। खेलको पहिलो हाफ चलिरहँदा 2-0 को अग्रता रहेको छ सैनामैना कलेज अफ हस्पिटालिटीको लागि। दुवै गोल सुरज चौधरीले गरेका छन् र तेस्रो गोलको नजिक पनि थिए उनी केही मिनट पहिला। खाली पोस्ट र गोल लाइनबाट उत्कृष्ट बचाउ थियो त्यहाँ विशाल तामाङको। सरोज हेडर त छ त्यहाँ बलरामको लागि। सुरज चौधरी ब्याकिङ साइडमा अरुणको लागि, अरुण चौधरी अझै पनि सुरज हरबहादुरको लागि, सुजन छन् यसपटक सुजन गुरुङ, बलराम। पहिलो परिवर्तन यङ बोइज देवदहको तर्फबाट मनमदी बोसेको स्थानमा रोहन कार्की आएका छन् जर्सी नम्बर 5 का खेलाडी। यो पहिलो परिवर्तन रहेको छ पहिलो हाफमै।
यङ बोइजको लागि। फ्रेन्च लाइनमा चेन्ज ल्याएको छ। विदेशी खेलाडी उपस्थित स्थानमा रोहन कार्की मैदान प्रवेश गरेका छन्। मनोज श्रेष्ठ अझै नेपालीको लागि। रोशन दोङ, नरबहादुर ओभरल्यापमा यसपटक अझै नेपाली यो अर्को चान्स बनाउँदै सैनमना कलेज। नरबहादुर, अरुण चौधरी राम्रो मौकाको खोजीमा रहेको छ सैनमना कलेज। रोहन मनोजले भेटेका छन् त्यो बल, अझैलाई खेल्न चाहन्थे। प्रदीप रोहन कार्कीको लागि। सुजन गुरुङको त्यो हेडर थ्रोइङ रहनेछ यसपटक यङ बोइजको लागि। मनोज गुरुङ, उमेश थापा प्रदीपको लागि। प्रदीप थापा यसपटक उनको त्यो क्रस अझै पनि खतरा पनि टरेको छैन। सकिन गुरुङ अझै नेपाली यसपटक क्लियर गरिदिएका छन्। थ्रोइङ बनेर रहनेछ यङ बोइज देवदहको लागि। रोशन दोङ केही समस्यामा छन्, महत्त्वपूर्ण सेन्टर ब्याक हुन् सैनामना कलेज अफ हस्पिटालिटीको लागि। रोशन दोङ असहज महसुस गरिरहेका छन् उनले। महत्त्वपूर्ण रहनेछ उनको त्यो उपस्थिति अनि उनको त्यो प्रदर्शन आज यो फाइनल खेल। ताराको थ्रोइङ प्रदीप छन्, बल पनि भेट्न सफल, कन्ट्रोल पनि उत्कृष्ट, फ्लिप मैदान त्यो बक्सभित्रबाट उनको राइट फुटे सर्ट त्यति राम्रो भनेर रहेन, पावर पनि रहेको थिएन त्यो सर्टमा र अन टार्गेट पनि रहेन। गोल किक रहनेछ यहाँ सैनामना कलेज अफ हस्पिटालिटीको लागि। रोशन दोङ, नरबहादुर अरू त थिए त्यहाँ, मनोज बल जित्न सफल र प्रदीपको लागि दिएका छन्। उमेश थापा यसपटक विश्वास उनको, नरबहादुर नजिकै सरोजको लागि यसपटक अरुण छन्। सरोज दर्लामी केही मौका बनाउँदै सैनामना कलेज। सुरज सुजन र त्यसपछि सरोज। पहिलो हाफको निर्धारित समयमा 2 मिनट समय थप गरिएको छ र राइट ह्यान्ड साइडबाट यहाँ सुरज चौधरी। सुरज पनि विवेकलाई कुनै चान्स दिएका छैनन् उनले। अन्तिममा मनोजको त्यो क्लियरेन्स त छ, यद्यपि कर्नर भने कन्सिड गरेको छ यसपटक सैनामना कलेजले। यो पहिलो हाफको 2 मिनट समय एड गरिएको छ। अरुण नजिकै सुरजको लागि खेल्दैका छन्। सुरज चौधरी, फेरि पनि अरुण छन्। अरुण चौधरी यसपटक प्रार्थी उनको विशाललाई लाग्न पुगेको छ। अझ पनि सरोज, उमेश उत्कृष्ट ब्याक पास थियो त्यहाँ मनोजको लागि। मनोज गुरुङ अझै पनि सुजन गुरुङ ब्याक पास, सरोज दर्लामी यसपटक अरुण, रोहन कार्की हुँदै सकिन गुरुङ फिलिपलाई खेलेका थिए। अनटच क्लियरेन्स रहेको थियो अझै नेपालीको र यसपटक बलराम लङ रेन्ज ट्राई गरेका थिए उनले। विशाल तामाङलाई लाग्न पुगेको थियो बल। सकिन गुरुङ ब्याक पास, थापा यसपटक मनुको लागि रन त बनाएका थिए तर उत्कृष्ट हेडर क्लियरेन्स थियो त्यहाँ प्रेम थापाको। नरबहादुर मौका बनाउँदै अझै पनि सैनामैना कलेज। सरोज दर्लामी ब्याक पास रोशन दोङको लागि। रोशन ब्याक पास अनुप राणा गोलरक्षकको लागि। स्पेसहरू बनाउने प्रयासमा रहेको छ। पहिलो हाफको अन्तिम अन्तिम समय 2-0 को स्पष्ट अग्रता पहिलो हाफमै रहेको छ। मनु यो बस फिलिपको लागि थियो त्यहाँ। यस सँगसँगै कञ्चन गाउँपालिकाको सहयोग हिमालय सामुदायिक विकास केन्द्र कञ्चन 4 डिओ बजार रूपन्देहीले आयोजना गरेको रूपन्देहीकै चिरपरिचित अनि पुरानो र प्रतिष्ठित फुटबल प्रतियोगिता कञ्चन कपको खेलको आज अन्तिम दिनको खेल ग्रान्ड फिनाले रेड कलरको जर्सीमा यङ बोइज देवदह ब्लू कलरको जर्सीमा
हिमालय सामुदायिक विकास केन्द्रले आयोजना गरेको यो कञ्चन कप 2081 16औं संस्करणको यो फाइनल खेलमा
सैनामैना कलेज अफ हस्पिटालिटीको टोलीहरू मैदानमा भिरेका थिए र पहिलो हाफमै रहेको छ।
सैना मैना कलेज अफ
अब भने सैनामैना कलेज अफ हस्पिटालिटी पहिलो हाफमा बल पोजिसन, काउन्टर बलहरू, सर्टेन टार्गेटहरूमा पनि निकै अगाडि रहेको थियो सैनामैना कलेज। प्रेसरमा रहनेछ पक्कै पनि यो दोस्रो हाफमा यङ बोइज देवदह। सरोज दर्लामी, नर थापा, प्रेम थापाको लागि खेलिदिएका छन्। प्रेम बलरामलाई खेल्न चाहन्थे सम्भवतः। विशाल तामाङ त्यो इजी क्लियरेन्स रहनेछ। मनु कुमार यसपटक तारा थापा थिए, नरबहादुर, त्यसपछि प्रेम, सरोज लेफ्ट फ्ल्याङ्कमा यसपटक रन बनाएका छन्। बलराम नेउपाने यो चान्स दोस्रो हाफको सुरुवातमै विशालको त्यो टच त छ। त्यसपछि मनु कुमारको उत्कृष्ट कन्ट्रोल, खेलमा फर्किने भने भरपुर प्रयास त गर्नेछ तर मिसपास यहाँ। र अर्को अवसर सैनामैना कलेजको लागि सुजन गुरुङ राइट साइडमा अरुणको लागि बक्सभित्र अरुण चौधरी अझै पनि रोहन कार्की उनलाई रोक्ने प्रयासमा भनेछन्। अरुण चौधरी केही धेरै नै लेट गर्न पुग्यो उनले, सुरुवातमै क्रस गर्नुपर्ने थियो। रोशन दोङ अरुणको लागि, अरुण नरलाई खेल्न चाहन्थे। उमेशको त्यो बल कन्ट्रोल फेरि पनि आफ्नो नियन्त्रण लिन सफल सैनामैना college of hospitality. Side switch गरिदिएका छन् त्यहाँ नरबहादुरले बलरामको लागि। बलराम ब्याक पास प्रेम, फेरि पनि बलरामको लागि के हेभी पास भनिरहेको छ। विशाल तामाङ त्यो इजी कन्ट्रोल। सकिन गुरुङ यसपटक उमेश कप्तान मनोज गुरुङको लागि। फिलिप्स रहेका छन् यसपटक। फिलिप्स साथी खोज्दै उमेशलाई खेलिदिएका छन्। उमेश थापा यसपटक फेरि पनि फिलिप्सको लागि लेफ्ट फ्ल्याङ्कबाट यसपटक फिलिप्स कप्तान मनोज गुरुङ बल कन्ट्रोल त्यति राम्रो रहेन, थ्रोइङ रहनेछ यसपटक। पहिलो हाफमै त्यो एडभान्टेज रहेको छ सैनामैना कलेज अफ हस्पिटालिटीको लागि। 2-0 को उत्कृष्ट आरामदायक अग्रता भन्नुपर्छ पहिलो हाफमै। दुवै गोल सुरज चौधरीले गरेका थिए र यसपटक सरोज हेभी टच थियो उनको। तारा थापा सकिनको त्यो पास फेरि पनि ताराको लागि प्रदीपलाई खेल्न चाहन्छन् तर सकिन गुरुङ लेफ्ट साइडमा रोहन कार्की, मनोज गुरुङ यसपटक चान्स पनि थियो तर रोशन दोङ मनोज गुरुङलाई कुनै अवसर दिएनन्। अझ नेपाली राइट साइडबाट अब भने त्यो प्रेसर बिल्डअप गराउँदै सुरज चौधरी राइट फ्ल्याङ्कमा रोहन कार्की, विवेक मगर थियो उनलाई रोक्नको लागि तर अझै पनि सुरज चौधरी नै छन्। विशाल सकिन बल कन्ट्रोल त्यति राम्रो रहेन उनको। चान्स फेरि पनि सरोजको प्रार्थ रहेको थियो तर टार्गेटमा भने राख्न सकेनन्। यसपटक केही समस्यामा छन् त्यहाँ सकिन गुरुङ। गोलकिक रहनेछ। सरोज दर्लामीलाई चान्स थियो। सकिन गुरुङ अनि सरोजको त्यो 50-50 बल भनिरहेको थियो। मनोज गुरुङ, उमेश थापा त्यो राम्रो बल कन्ट्रोल। सुजन गुरुङ यसपटक सुजन गुरुङ बलराम नेउपानेको लागि लेफ्ट साइडबाट बलराम छन्, तारा रोक्ने प्रयासमा तर बलराम अझै पनि बलराम यो चान्स छैन महिनाको लागि। सुजन लङ रेन्ज ट्राई गरेका थिए, बिस्तारै प्रेसरमा जानेछ। त्यो 40 मिनटको खेल दोस्रो हाफको सुरुवात यो 5 मिनट रहेको छ। मनोज श्रेष्ठ प्रेम थापाको लागि, प्रेम थापा रन त बनाएका छन्।
लेफ्ट ब्याक हुन् प्रेम र त्यसपछि बलरामको लागि सैन्यमाना कलेज अफ हस्पिटालिटी। बलरामको त्यो क्रस पनि त्यति राम्रो रहेन। विशाल तामाङको त्यो क्लियरेन्स रहेको थियो र यसपटक सकिनले रोहनको लागि, रोहन कार्की, मनु कुमार बिट गरेका छन् अझै नेपालीलाई। मनु अझै पनि चान्स रहेको छ बाइसको लागि। मनु कुमार धेरै लेट भनी गरेका छन् र कप्तान मनोज गुरुङ फिलिप्सलाई खेल्न चाहन्थे तर मिस पास उनको। अरुण चौधरी सुरजको लागि, सुरज चौधरी विवेक मगर रोक्ने प्रयास भनिरहनेछ उनको। ब्याक पास अरुणको लागि, बल मिस गर्न पुगे मनु कुमार। प्रदीप मगर यसपटक उमेश थापाको लागि, उमेश थापासँग स्पेस छ, लङ रेन्ज ट्राई गर्ने हो भने उनले मिस्टेक रहेको छ उनको। रोशन दोङको त्यो टच रहेको थियो। त्यसपछि सरोज सुजन गुरुङको लागि, त्यो पनि सरोज दर्लामी, बलराम नेउपाने यसपटक सुजन गुरुङ ब्याक पास त्यहाँ सरोजको लागि, फिलिप्सन अझै पनि त्यो खोसिदिएका थिए उनले। सुजन राम्रो बल कन्ट्रोल यसपटक रोशन दोङ, सरोज फेरि पनि रोशन, नर राइट ह्यान्ड साइडमा अझै नेपालीको लागि नर थापा, सरोज तर सकिनले खोसिदिएका छन्। सकिन गुरुङ, त्यसपछि अरुणको टच, सुरज चौधरी फेरि पनि प्रेसरमा हो भने सही भने कलेज अन्त बनाएका थिए सुरजले र अन्तिम टच पनि सुरजकै रहनेछ। यङ बोइज विरुद्ध प्रेसर फेरि पनि बनाएको थियो। पहिलो हाफमै त्यो 2-0 को स्पष्ट अग्रता खेलमा फर्कने प्रयास पनि यङ बोइजको जारी नै रहेको छ। उमेश थिए त्यहाँ, कप्तान मनोज श्रेष्ठको त्यो टच, उमेश फिलिप्सको लागि राइट साइडबाट फिलिप्स पार्केर रहेका छन् त्यहाँ र खोसिदिए प्रेमको उत्कृष्ट डिफेन्सिभ प्रदर्शन। बलराम नेउपाने अझै पनि फिलिप्स ब्याक पास ताराको लागि, विशाल तामाङ यसपटक सकिन गुरुङ, मिस पास रोहन, रोशन दोङ र फेरि पनि बललाई कन्ट्रोल लिन सफल यसपटक रोहन, रोहन कार्की लेफ्ट साइडबाट यङ बोइज, रोहन कन्ट्रोल त्यति राम्रो भने रहेन उनको। अझै नेपालीले मार्क गरिरहेका थिए उनलाई। गोल किक रहनेछ सैन्यमाना कलेज अफ हस्पिटालिटीको लागि। खेलको पहिलो हाफमै सुरज चौधरीको त्यो गोल रहेको थियो, 2 गोल निकै नै उत्कृष्ट। विशाल तामाङ, विवेक मगर, फेरि पनि विशाल, अरुण सरोजको लागि ब्याक पास सुजन गुरुङ यसपटक फेरि पनि प्रेसरमा यङ बोइज, अरुण यो सुन्दर पास सुरजको लागि क्लियर त गरेका छन् विशाल तामाङले, तर चान्स बनिरहेको छ अझै पनि। गोल किक दिएको छ यहाँ यङ बोइजको लागि, गोल किक रहनेछ। सुरज चौधरीलाई त्यो टच आउट भएर त्यो बल बाहिरिएको थियो। विशाल तामाङ, सकिन फेरि पनि विकासको लागि नै थ्रोइङ रहनेछ यसपटक सैन्यमाना कलेज अफ हस्पिटालिटीको लागि। प्रेम थापा मनोजको लागि, सुजन मनोज प्रेम थापाको लागि, प्रेम थापा सरोज दर्लामी, बलरामले भेटेका छन् त्यो बल र यो पनि फल रहनेछ। विशाल तामाङले फल गरेका थिए बलरामलाई, चान्स पनि रहेको छ अग्रता अझै फराकिलो बनाउनको लागि। फेरि भर्खर मात्र हिमालय सामुदायिक विकास केन्द्र अनि डिएफए रूपन्देहीको फेसबुक पेजबाट हामीलाई हेर्दै हुनुहुन्छ भने रूपन्देहीकै पुरानो अनि प्रतिष्ठित फुटबल प्रतियोगिता कञ्चन कप 2081 को 16औं संस्करण अनि आज अन्तिम दिन यो ग्रान्ड फिनाले कञ्चन 4 डिओ बजारमा रहेको हिमालय सामुदायिक विकास केन्द्रको खेल मैदान। ब्लू कलरको जर्सीमा सैन्यमैना कलेज अनि रेड कलरको जर्सीमा यङ बोइज देवदह। खेलको पहिलो हाफमा 2-0 को अग्रता बनाएर सघाएको थियो भने दोस्रो हाफको यो 10 मिनटभित्रको खेल रहेको छ। Free kick 3 man wall setup त गरेको छ यङ बोइजले। रोशन दोङको यो फ्री किक रहनेछ, यो महत्त्वपूर्ण फ्री किक। रोशन दोङ यो प्रहार सोझै गोलरक्षक माधव तिवारीको हातमा, कुनै समस्या रहेन यसपटक उनलाई। टार्गेटमा भने राखेका थिएन, अन टार्गेट नै रहेको थियो, त्यति खतरा भने रहेन। निकै नै महत्त्वपूर्ण यो खेल दुवै टोलीको लागि। र आजको यो प्रतियोगिताको विजेता हुने टोलीले नगद 2,01,000 सिल मेडल तथा प्रमाणपत्रहरू प्राप्त गर्नेछन् भने पराजित हुने टोलीले 1,01,000 सिल मेडल तथा प्रमाणपत्रहरू प्राप्त गर्नेछन्। विधागत तर्फहरू 5,500 राखेको छ भने सर्वोत्कृष्ट खेलाडीले 7,500 प्राप्त गर्नेछ। यहाँ फिलिप्सलाई चान्स थियो, रोशन दोङको त्यो क्लियरेन्स यद्यपि कर्नर भने कन्सिड गरेको छ यङ बोइजले। कप्तान मनोज गुरुङ आफै गएका छन् कर्नर प्रहारको लागि। गोल अन्तर घटाउने यो चान्स रहन सक्छ यङ बोइजको लागि यदि यो कर्नर गोलमा परिणत हुन सक्छ भने। मनोज गुरुङ यो सुन्दर ठाउँमा त छ, सजिलै अनुप्राणा कुनै समस्या रहेन उनलाई। तारा थापाको हेडर, बलराम बल भेट्नेछन् पक्कै पनि। सुरजको लागि सरोज दर्लामी छन् त्यहाँ, विशालको त्यो टच क्लियर गरेका छन् त्यहाँ विवेक मगर। बल पोजिसनमा निकै नै अगाडि रहेको छ पहिलो हाफमा र दोस्रो हाफको सुरुवातमा पनि। सैन्यमैना कलेज अफ हस्पिटालिटी सर्टेन टार्गेटहरूमा पनि अगाडि रहेको छ। सैन्यमैना कलेज अफ हस्पिटालिटीलाई चुनौती पेश गर्न सकेको छैन यङ बोइज देवदह। अर्जुन नेपालीको हेडर अरुणको लागि, सेकेन्डको त्यो टच रहेको थियो फिलिप्स, बल कन्ट्रोल फेरि पनि राम्रो रहेन उनको। रोशन दोङ नजिकै सुजनको लागि अझ नेपाली अरुणलाई खेल्न चाहन्छन्। यहाँ रोहन उमेशको लागि, उमेश थापा राम्रो मुभ बनाउने प्रयासमा त्यो मौकाको खोजीमा भनिरहेको छ यङ बोइज। फिलिप्सको लागि सकिनको त्यो पास रहेको थियो, अझै बल कन्ट्रोल हुनुभन्दा पहिले नै उनको प्रहार रहेको थियो। यसपटक सुरज रन बनाएका छन्, विशालको हेडर क्लियरेन्स रहेको छ, थ्रोइङ रहनेछ। सुरज चौधरीले अझै एक गोल गर्न सक्छन् भने सर्वाधिक गोलकर्ताको सूचीमा त्यो बराबरी रहनेछन् उनी। यङ बोइजका विशाल हिमाल थापासँग बराबरी गर्नेछन् उनले। नरबहादुर केही हेभी पास त रहेको छ, प्रेम छन् त्यहाँ, बल पनि भेट्न सकेनन् उनले। दोस्रो हाफको पनि करिब करिब 15 मिनटको खेल चलिरहँदा 2-0 ले अगाडि रहेको छ। फिलिप्स केही लेट भनिरहे तर उनलाई थाहा थियो उनी अफसाइड पोजिसनमा थिए त्यहाँ, त्यसैले मुभ पनि गरेनन् उनले। नरबहादुर बलरामको लागि प्रदीप बल खोज्न त सफल भएका छन्, बल कन्ट्रोल भने राम्रो रहेन उनको। नरबहादुर सुजन गुरुङ यसपटक भर्खर मात्र हिमालय सामुदायिक विकास केन्द्र अनि डिएफए रूपन्देहीको फेसबुक पेज मार्फत हामीलाई हेर्दै हुनुहुन्छ भने रूपन्देही जिल्लाको कञ्चन गाउँपालिका वडा नम्बर 4 मा रहेको हिमालय सामुदायिक विकास केन्द्रको खेल मैदानबाट 16औं कञ्चन कप 2081 को यो अन्तिम दिन फाइनल खेल रेड कलरको जर्सीमा यङ बोइज देवदह रूपन्देही अनि ब्लू कलरको जर्सीमा सैन्यमैना कलेज अफ हस्पिटालिटी रूपन्देहीको टोलीहरू यो फाइनल खेलको प्रतिस्पर्धामा। नरबहादुर यो अवसर सुरजको लागि, सुरज यो सुन्दर पास सरोज बक्सभित्र सरोज दरलाई फेरि पनि सुरज यो स्पेस बनाउँदै उनको त्यो प्रहार, ती शानदार प्रहार त थिएन उनको। माधव तिवारी इजी कन्ट्रोलमा लिन सक्थे, उनले मिस्टेक गरेका छन्। फिनिसिङ सट भने थिएन यसपटक सुरजको। यद्यपि कर्नर भने प्राप्त गरेको छ। स्पेस पनि बनाएका थिए सुरजले, त्यो ग्याप थियो उनीसँग, प्रहार भने त्यति राम्रो रहेन उनको। सरोज दरलामीको यो कर्नर रहनेछ यसपटक। सरोजको कर्नर खतरा भने टरेको छैन अझै। रोशन दोङ राम्रो टच उनको अरुणको लागि, बक्स नजिक राइट ह्यान्ड साइडमा अरुण, अरुणको त्यो क्रस, नरबहादुर कति उत्कृष्ट राइट फुटे सट फर्स्ट बारको नजिकबाट बाहिरिनु पुगेको छ। बक्सको राइट ह्यान्ड साइडबाट निकै नै उत्कृष्ट प्रहार थियो उनको, फर्स्ट बारको टप कर्नरको नजिकबाट बाहिरिनु पुगेको छ। यसपटक भने भाग्यमानी साबित रह्यो यङ बोइज। चान्स थियो 3-0 को अग्रता बनाउने सैनवना कलेजको लागि। नरबहादुरको निकै नै पावरफुल र उत्कृष्ट सट रहेको थियो त्यहाँ।
स्कोर बोर्ड र टाइमको बारेमा भनिदिनु त।
हामीलाई हेरेर बस्नुभएका सम्पूर्ण खेलप्रेमी महानुभावहरू लगातार हामीसँग हिजोसम्मको खेलमा स्कोर अनि टाइमहरू हामीले राखेका थियौँ, तर त्यो भिडियोहरू कट भइरहेको थियो, तपाईँहरूले देख्नु भएको थियो हेर्दाखेरि। यो अर्को अवसर अरुण सुरजको लागि यसपटक सुरज चौधरी, सुरज चौधरीको यो उत्कृष्ट अनि पावरफुल सट विशाल तामाङलाई बिट गराउँदै सुन्दर फिनिसिङ, उत्कृष्ट फिनिसिङ सुरजको र ह्याट्रिक गर्ने पहिलो खेलाडी पनि बनेका छन् यो अन्तिम खेलमा। निकै नै शानदार गोल विशाल तामाङलाई बिट गराउँदै गोल रहेको थियो उनको।
फेरि सैना मैना कलेज अफ हस्पिटलका खेलाडी जर्सी नम्बर 3 सुरज चौधरीबाट पुनः एक गोल गर्दै ह्याट्रिक गर्न सफल हुनुभएको छ।
निकै नै उत्कृष्ट गोल यहाँ
सैना मैना कलेज अफ हस्पिटालिटी 3 र यङ बोइज देवदह 0।
पहिलो ह्याट्रिक हो, पहिलो अनि अन्तिम पनि हुनेछ, किनभने आजबाट कञ्चन कपका सबै खेलहरू सकिनेछन्। पहिलो अनि अन्तिम त्यो ह्याट्रिक गर्न सफल सुरज चौधरी पहिलो हाफमा 2 गोल गर्न सफल भएका थिए भने दोस्रो हाफको यो करिब करिब मध्यान्तरमा अर्को गोल र निकै नै ब्युटिफुल गोल रहेको थियो उनको यसपटक सुरज चौधरी। अब भने करिब करिब कञ्चन कप 2016 को 16औं संस्करणको टाइटल जित्ने 16 टोली बन्ने करिब करिब कन्फर्म रहेको छ भने यहाँ यङ बोइजको तर्फबाट दोस्रो परिवर्तन भएका थिए। मनु कुमालको स्थानमा हिमाल थापा मैदान प्रवेश गरेका छन् र हिमाल थापाको पनि 3 गोल रहेको छ यो प्रतियोगितामा सर्वाधिक गोल गर्दाको सूचीमा र त्यो गोल बराबरी गरेका छन् सुरज चौधरीले। अब हिमाल थापा अनि सुरजको त्यो ब्याटल रहनेछ यो खेलमा। दुवै खेलाडी मध्ये यदि एक गोल कसैले थप्न सक्छन् भने कञ्चन कप 2081 को यो 16औं संस्करणको सर्वाधिक गोलकर्ता बन्नेछन्। र सुरज चौधरीको एकै खेलमा 3 गोल हो यो। हिमाल थापाको 2 खेल गरेर 3 गोल हुन सफल भएको थियो। फेरि पनि सुजन गुरुङ छन् चान्स बनाउँदै अरुणको लागि, तर त्यहाँ हेडर थियो रोहन कार्कीको। सुजन अझै पनि खतरा पनि टरेको छैन यङ बोइजको लागि। सुरज चौधरी, सरोज दरलामी, त्यसपछि नरबहादुरको त्यो पास अरुणलाई हुन सक्थ्यो र अझै नेपाली बल भने भेटेका छन् र यसपटक फाल गर्न पुगे उनले। हिमाल थापालाई फल गरेका थिए। 3-0 को स्पष्ट अग्रता। उमेश फेरि पनि मिस गर्न पुगे। नरबहादुर, सुरज छन् त्यहाँ, निकै नै खतरनाक साबित भएका छन् आज यङ बोइजको विरुद्धमा। सुरज चौधरी, मनोज गुरुङ बल पनि भेट्न सफल। यो सुन्दर पास रोहन कार्कीको लागि, नजिकै उमेश थापा यसपटक। रोशन दोङ कुनै मौका दिइरहेका छैनन् फरवर्ड लाइनलाई यङ बोइजको। कप्तान मनोज श्रेष्ठ यसपटक प्रेम थापा, अर्को सुन्दर पास सरोज दर्लामी, यो अर्को मौका बन्न सक्छ सैनमैना कलेजको लागि। र यसपटक भने विवेक मगरको हेडर, सुजन गुरुङ, अझै नेपाली राइट ह्यान्ड साइडबाट केही ओभरल्यापमा गएका छन् उनी, ब्याक पास खेलेका छन् रोशन दोङको लागि। नजिकै नरबहादुर, नरबहादुर सरोजको लागि विशाल तामाङ कुनै चान्स दिने छैनन् त्यहाँ सरोज दर्लामीलाई। रोहन कार्की ब्याक पास त्यहाँ विवेक मगर छन् यसपटक। उमेश थापा, सकिन गुरुङ, सकिन गुरुङ मौका बनाउँदै यङ बोइजको लागि त्यो काउन्टर बल त खेलेका छन्, सम्भवतः फिलिप्सको लागि हुनसक्छ। रोशन दोङको त्यो राम्रो हेडर पास रहेको छ गोलरक्षक अनुपको लागि। 3-0 को स्पष्ट अग्रता, तिनै गोल गरेका छन् त्यहाँ सुरज चौधरी, सुजन गुरुङ यसपटक। यङ बोइजका कुनै पनि खेलाडीलाई खुलेर खेल्न दिएका छैनन् सैनमैना कलेज अफ हस्पिटालिटीका खेलाडीहरूले। उमेश थापा प्रदीप मगरको लागि, फेरि पनि उमेश, उमेशको मिस पास, अझैको टच रहेको थियो अरुणको लागि, यहाँ अरुणले पनि मिस पास गरेका छन्। विवेक मगरको स्पेस बनाउने प्रयासमा गोलरक्षकलाई खेलिदिएका छन्। तारा थापा ब्याक पास त्यहाँ सकिन्छन् यसपटक विवेक मगर थिए। नरबहादुर, बलराम, नरबहादुर नै छन्। प्रदीप बल जित्न सफल त्यहाँ ब्याक पास विवेक मगर उमेश थापाको लागि। उमेश थापा बारम्बार विश्वासहरू गरिरहेका छन् उनले। आजको खेलमा उनको प्रदर्शन त्यति राम्रो छैन। पहिलो हाफ अनि यो दोस्रो हाफमा पनि उनको त्यो पासहरू निकै नै मिस भएका छन्। महत्त्वपूर्ण खेलाडी हुन् टोलीको लागि। नर थापा अझ नेपालीको लागि अर्को चान्स बनाउँदै अझै सरोज दर्लामीको लागि सुरज चौधरी, अर्को अवसर सुरजको लागि। सुरज चौधरी, विवेक मगरको त्यो कन्ट्रोल थियो त्यहाँ। फेरि पनि प्रेम खतरा भने टरेको छैन यङ बोइजको लागि। प्रेम थापा, यो क्रस छ उनको, अरुण छन् त्यहाँ। रोहन कार्कीको सम्भवतः हेडर गोल किक दिएको छ फेरि पनि अरुणको हेडर रहेको थियो त्यहाँ। दोस्रो हाफको पनि करिब करिब 25 मिनटको खेल चलिरहेको छ। अब करिब करिब 15 मिनटको खेल बाँकी रहेको छ। 16औं संस्करणको कञ्चन कपको उपाधि जित्ने करिब करिब पक्कापक्की भएको छ सैनमैना कलेज अफ हस्पिटालिटीको लागि। मनोज श्रेष्ठ रोशन दोङको लागि, रोशनले अजयलाई खेलिदिएका छन्। अजयको टच भने त्यति राम्रो रहेन। सरोजलाई खेल्न चाहन्थे। उमेश थापा हिमाल थापाको लागि, हिमाल थापा रोशन चेल्सी कन्ट्रोल अजयको लागि र त्यसपछि ब्याक पास रोशन दोङ टच छ त्यहाँ क्लिप्सको। सकेन गुरुङ, मनोज गुरुङ यसपटक हिमाललाई खेल्न चाहन्थे। नर थापा रोशन दोङको लागि, गोलरक्षक अनुप प्रेम थापाको लागि। बल पोजिसन पनि निकै अगाडि देखिएको छ सैनमैना कलेज अफ हस्पिटालिटी। विशाल तामाङको हेडर त्यहाँ सकेन गुरुङ, उमेश थापा, उमेश थापा अझै पनि चान्स बनिरहेको छ यङ बोइजको लागि। प्रदीप मगरको लागि खेलिदिएका छन्।
Karki back pass Vivek, त्यो काउन्टर बल फिलिप्सको लागि, प्रेम छन् त्यहाँ, फिलिप्सको त्यो प्रहार इस पावरफुल अनि फिनिसिङ सट भने थिएन उनको। अनुप राणालाई कुनै समस्या रहेन यसपटक पनि। सुजन नर थापा राइट ह्यान्ड साइडमा रोशन दोङको लागि अझै नेपाली, यो राम्रो टच त्यहाँ सरोज र त्यसपछि अरुण छन्। विवेक मगर रोक्ने प्रयासमा ब्याक पास माधव तिवारीको लागि, फेरि पनि विवेक मगर, माधव तिवारीको त्यो क्लियरेन्स त थियो, यद्यपि खतरा पनि अझै टरेको छैन। Sainamina College of Hospitality Nar Thapa right hand साइडमा अरुणको लागि चान्स बनाउँदै Sainamina College of Hospitality Arun, Saroj Darlami, Arun छन् अझै पनि, सरोज स्पेस बनाउने प्रयास गर्दै सैनमैना कलेज, अनुज श्रेष्ठ, सुजन गुरुङ, राम्रो कन्ट्रोल त थियो त्यहाँ यङ बाइसको तारा थापाको, फेरि पनि आफ्नो नियन्त्रण लिन सफल Sainamina College of Hospitality. Saroj Darlami back pass Manoj श्रेष्ठको लागि, कप्तान मनोज यसपटक मनोज सुजनलाई खेल्न चाहन्थे, यसपटक फिलिप्स हिमालको लागि, हिमाल थापा नरको ब्याक पास थियो त्यहाँ, मनोज के हदसम्म बललाई क्लियर गरेका छन् उनले। सुरज चौधरी प्रेसरमा राख्दै फेरि पनि यङ बाइसको लागि सुरज चौधरी, सैनमैना कलेजका आजका हिरो खेलाडी हुन् उनी। सुरज चौधरी अझै पनि रोन कार्कीले रोक्ने प्रयास गरेका थिए र त्यसपछि विशाल तामाङको त्यो क्लियरेन्स रहेको थियो, यद्यपि कर्नर भने कन्सिड गरेको छ सैनमैना कलेजले। सैनमैना कलेज अफ हस्पिटालिटीको लागि पहिलो परिवर्तन रहेको छ। अझै नेपालीको स्थानमा अनुप बुढा मैदानमा प्रवेश गरेका छन्।
हाम्रा स्वयंसेवक साथीहरू कृपया पार्किङमा गइदिनु होला। हाम्रा स्वयंसेवक साथीहरू कृपया पार्किङमा गइदिनु होला।
बलराम लङ रेन्ज ट्राई त गरेका छन् उनले, पन्च गरिदिए त्यहाँ माधव तिवारीले। सेकेन्ड बारको टप कर्नरमा पावरफुल सट रहेको थियो उनको। सैनमैना कलेज अफ हस्पिटालिटी त्यो 3 गोल गर्न सफल भएको छ र 3-0 को अग्रतामा यो दोस्रो हाफको खेल चलिरहँदा घरको कर्नर यसपटक रोशन दोङको रहनेछ यो कर्नर। सुजन थिए त्यहाँ, सुजन गुरुङ बक्सभित्र, उनको त्यो प्रहार त्यति राम्रो बनिरहेन। एउटा सङ्कट टरेको छ यङ बोइजको लागि। त्यति बजे पनि प्रेम सुन्दर पास सरोजको लागि क्लियर गरिदिएका छन् त्यहाँ। सकिन गुरुङ थिए। 3-0 को स्पष्ट अग्रता। रेड कलरको जर्सी यङ बोइज देवदह अनि ब्लू कलरको जर्सीमा सैनमैना कलेज अफ हस्पिटालिटी अर्को मौका रहेको छ फेरि पनि सैनमैना कलेजको लागि। कर्नर किक रहनेछ यसपटक र बलराम नेउपाने गएका छन् त्यो कर्नर प्रहारको लागि। बलराम नेउपाने सुरजको त्यो हेडर त थियो, कुनै खतरा बनेर रहेन। रोहन कार्कीको त्यो क्लियरेन्स रहेको थियो। स्विङ रहनेछ अनुपको। सरोज फेरि पनि अनुप बुढाको लागि, अनुप बुढा के गल्ती भने गर्न पुगे त्यहाँ। फिलिप्स मनोजको लागि, तन मनोज गुरुङ साकिम गुरुङको लागि र उनको स्विच रहेको छ लेफ्ट साइडमा। रोहन कार्की फेरि पनि कुनै खतरा बनेर रहेन यहाँ। सैन्य कलेज अफ हस्पिटालिटीको लागि अझै पनि 3-0 को अग्रतामा स्पष्ट अग्रता रहेको छ अझै पनि। सरोज, सुरज र फेरि पनि सरोजको लागि त्यो 1-to-1 pass खेलेका थिए उनीहरू। सरोज दरलामी प्रेमको लागि, प्रेम थापा, त्यो क्रस त छ त्यहाँ अनुपको लागि। रोहन कार्कीलाई लाग्दै बाहिर पुगेको छ। छैन भने कलेजको तर्फबाट अर्को परिवर्तन, नर बहादुर थापाको स्थानमा सुजन मान घले मैदानमा प्रवेश गरेका छन्। अनुप बक्सभित्र त्यहाँ सुरज गोलकिक रहनेछ यहाँ फेरि पनि। नरबहादुर थापाको स्थानमा सुजन मन घलेलाई मैदानमा उतारेको छ। अनुप, उमेश, प्रदीप यसपटक बल जित्न सफल। तारा फेरि पनि उमेश छन्, ब्याक पास सकिनको लागि उमेश, विशाल तामाङ यसपटक आफ्ना लेफ्ट ब्याक सेन्टर ब्याक विवेक मगरलाई खेलिदिएका थिए र उनले रोहनको लागि, फेरि पनि रोहन, उमेश थापा यसपटक विशाल तामाङ खेलमा फर्किने प्रयास पनि रहेको छ। यङ बोइजको आफ्नो स्ट्राइकिङ लाइनमा भने निकै नै कमजोर रहेको छ। डिफेन्स लाइनमा खेलको सुरुवातबाट पहिलो खेलबाट नै विशाल तामाङको प्रदर्शन भने राम्रो रहेको थियो। अवसर फेरि पनि सरोज सुरज चौधरीको लागि, सुरज चौधरी, सुरजको यसपटकको प्रहार भने त्यति राम्रो रहेन। रोशन दोङ यसपटक ब्याकपास अनुपको लागि, सेन कलेजको तर्फबाट बलराम नेपालीको स्थानमा शम्भु घरती मैदानमा प्रवेश गरेका छन्। दोस्रो हाफको पनि करिब करिब अब 5 मिनटको खेल बाँकी रहेको छ। 3-0 को अग्रतामा स्पष्ट अग्रता रहेको छ।
सैनमैना कलेज अफ हस्पिटालिटीको लागि अनुप रोशन दोङको लागि सुजल मनखले गल्ती गरेका छन् उनले। फिलिप्स बल त भेटेका छन्, क्रस पनि उत्कृष्ट। मनोज गुरुङको यो फिनिसिङ रहेको छ। फिलिप्सको यो शानदार असिस्ट रहेको थियो। मनोज गुरुङ गोलन्तर भने घटाएको छ। मनोज गुरुङ कप्तान खेलमा फर्किने प्रयास भनिरहेको छ, तर ढिला भने निकै भएको छ। 2-3-1 को स्थितिमा रहेको छ भने 2 गोलको अग्रता रहेको छ अझै पनि सैनामैना कलेज अफ हस्पिटालिटीको लागि।
भर्खरै
मनोज गुरुङले खेलमा भने फर्काएका छन् यङ बोइजको लागि।
यङ बोइज देवदहका खेलाडी जर्सी नम्बर 19 टिम क्याप्टेन मनोज गुरुङबाट एक गोल गर्दै हालसम्मको स्कोर
फिलिप्स फेरि पनि हिमाल थापा यसपटक सुजनको त्यो टच रहेको थियो र रोशन दोङको क्लियरेन्स शम्भु घरती
यङ बोइज देवदह 1, सैना मैना कलेज अफ हस्पिटालिटी 3।
अरुण चौधरी यसपटक सुजल मनखले अरुणको लागि र बल पनि भेट्नेछन् अरुणले। बक्सभित्र अरुण, क्रस पनि छ उनको। यसपटक कुनै समस्या रहेन, त्यति राम्रो क्रस भने रहेन अरुणको। सुरज चौधरी निकै नै उत्कृष्ट स्थानमा थिए त्यहाँ। उमेश अब यङ बोइज प्रेसर भने बिल्डअप गरेको छ। प्रेम थापा सुरज चौधरीको लागि, सुरज चौधरी बिट गराएका छन् त्यहाँ विशाललाई। टच भने निकै हेभी रह्यो उनको। गोल किक रहनेछ फेरि पनि। सुजन गुरुङ, अनुप बुढा, फिलिप्स खेलको अन्त्य अन्त्यतिर भने फिलिप्स केही चलेका छन्। उमेश त्यो काउन्टर बल हुन सक्छ हिमालको लागि, तर इजी हेडर थियो त्यहाँ मनोजको। शम्भु घरती यसबाट सुजल मनखले, सरोज, फेरि पनि फिलिप्स विश्वास उनको। खेलमा फर्किने प्रयास भने जारी रहेको छ। अरुण त्यो राम्रो टच ब्याक पास त्यहाँ रोशन दोङको लागि। अनुप बुढा, सुजन, सुरज थिए त्यहाँ सुजन मनखलेको लागि। बिट गराउन सकेनन् त्यहाँ सकिन गुरुङलाई। विवेक मगर फिलिप्स हुँदै फेरि पनि रोहन कार्की, सकिन गुरुङ, अर्को काउन्टर बल मनोज गुरुङ अनि मनोज श्रेष्ठ त्यहाँ। यसपटक फल गर्न पुगे मनोज श्रेष्ठले। यो खेलमा फर्किने त्यो अर्को चान्स रहेको छ यङ बोइज देवदहको लागि। अन्तिम केही मिनटहरू मात्र बाँकी रहेको छ भने त्यो उत्कृष्ट स्थानबाट फ्री किक, यदि यो गोल हुनेछ भने त्यो चान्स रहनेछ खेलमा फर्कनको लागि। रेगुलर टाइमको अन्तिम मिनटको खेल यो, केही मिनटहरू एड हुनेछ पक्कै पनि। 5 man wall setup, 4 man wall setup गरेको छ सैनामैना कलेज अफ हस्पिटालिटीले। विवेक मगर अनि उमेश थापा मध्ये कसले लिनेछन् यो फ्री किक? जसले हामीलाई हेर्दै हुनुहुन्छ कृपया सम्पूर्णले सेयर गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। उमेश प्रार्थ छ उनको, त्यति समस्या भने रहेन अनुपलाई। यदि यो गोल हुन सक्थ्यो भने निकै नै रोमाञ्चक हुने थियो यो खेल। सुरज चौधरी ब्याकपास अरुणको लागि, रोशन दोङ र यो कञ्चन कपको 16 संस्करणको फाइनल खेलको निर्धारित समयमा 3 मिनट समय एड गरिएको छ। अन्तिम 3 मिनटको खेल हो भने 1-3 को स्थितिमा खेल सम्भवतः सर्वाधिक गोलकर्ताको सूचीमा सुरज चौधरी नै अग्र स्थानमा रहनेछन्, किनभने उनले एक ह्याट्रिक सहित एकै खेलमा 3 गोल गरेका थिए, त्यो एडभान्टेज रहनेछ उनलाई। हिमाल थापाले यो खेलसँग 3 खेलमा 3 गोल रहनेछ उनको भने सुरज चौधरीले एकै खेलमा 3 गोल गरेका छन्। र त्यो चान्स त छ उनीसँग अझै। अन्तिम 3 मिनटको खेल। उमेश हिमाल यसपटक हिमालको प्रहार रहेको थियो त्यो बक्सभित्र अझै पनि मनोज सुके त्यहाँ, विवेक मगर ब्याक पास त्यहाँ, विशाल तामाङ भने लेट भइसकेको छ यङ बोइजको लागि खेलमा फर्कन। अन्तिम 2 मिनटको खेल, अब त्यो फाइनल खेल पुनरागमनको त्यो प्रयास भनिरहेको छ यङ बोइजको लागि। एक गोल त गरेको छ, सुरजको 3 गोलको स्पष्ट अग्रता रहेको छ अझै पनि। 3-1 स्थितिमा खेल। अनुबुढा, सुजन मनघले, सुजन गुरुङ अफसाइड पोजिसनमा रहनेछन् पक्कै पनि त्यहाँ शम्भु घरती। त्यसम्म यङ बोइज जितको नजिक, उपाधिको नजिक रहेको छ अब भने। सैनमना कलेज नयाँ टोली बन्नेछ, कञ्चन कपको विजेता हुने टोली। अब स्मरण गराउन चाहन्छु, 15 संस्करणको विजेता टोली फुलबारी गाइस बुटोल रहेको थियो। सुजन, अरुण, सकिन ब्याक पास, उमेश, अर्को काउन्टर बल मनोजको लागि, तर मनोजले नै हेडर क्लियर गरेका छन् त्यहाँ। दुवै टोलीका कप्तानहरू मनोज गुरुङ यङ बोइजको भने मनोज श्रेष्ठ सैनमना कलेज अफ हस्पिटालिटीको लागि। सुजल मन, सुरज त गएका छन्, रोहन कार्कीको त्यो इजी क्लियरेन्स रहेको थियो। यति अझै पनि अनुपुरा वञ्चित सफल यहाँ फिलिप्स हेन गर्न पुगे। रोशन दोङ खेलमा फर्किने यो अन्तिम अवसर रहनेछ। यो फ्री किकमा गोल भएको खण्डमा पनि अझै एक गोलको अग्रता रहेको छ सैनमना कलेज अफ हस्पिटालिटीको लागि। विवेक मगर प्रहार गर्नेछन् फ्री किक, गोल अन्तर घटाउने चान्स भने रहेको छ। विवेक मगर लिनेछन् यो फ्री किक, सोझै प्रहार गरेका थिए उनले, निकै माथिबाट बाहिर पुग्यो। र यस सँगसँगै
हिमालय सामुदायिक विकास केन्द्रले आयोजना गरेको यो कञ्चन कप 2081 16औं संस्करणको खेल आज यङ बोइज देवदह र सैना मैना कलेज of hospitality बीच भर्खरै समापन भएको छ, भर्खरै सकिएको छ।
कञ्चन गाउँपालिका रूपन्देहीको सहयोग अनि हिमालय सामुदायिक विकास केन्द्र कञ्चन चार गृह बजार रूपन्देहीले आयोजना गरेको 16औं संस्करणको Kanchan cup football प्रतियोगिता 2081 को आज समापन भएको छ। उत्कृष्ट जित, नयाँ टोली बनेको छ र उपाधि रक्षा गर्न सफल ब्लू कलरको जर्सीमा रहेको सैनमना कलेज अफ हस्पिटालिटी उपविजेता बनेको छ यङ बोइज देवदह।
एकका विरुद्ध 3 गोल गर्दै सैना मैना कलेज अफ हस्पिटालिटीले यो 16औं संस्करणको च्याम्पियन बन्न सफल भएको छ।
निकै नै उत्कृष्ट यो खेल हामीले देख्न पायौँ। आज यो नवौं दिनको खेल
यहाँहरूलाई हार्दिक हार्दिक शुभकामना।
उत्कृष्ट टोलीहरूको सहभागिता रहेको थियो। यो 16औं संस्करणको कञ्चन कपमा
र पहिलोचोटि दुवै टिमले पहिलोचोटि सहभागिता जनाएको यो कञ्चन कपमा
लय थियो खेलको सुरुवातबाट दुवै टोलीको, फाइनलमा त्यो बाजी मार्न सफल सैनमैना college of hospitality र उपाधिसँगै नगद 2,01,000 सिल मेडल अनि प्रमाणपत्र प्राप्त गर्नेछ र उपविजेतामै सीमित बनेको यङ बोइज देवदहले 1,01,000 सिल मेडल तथा प्रमाणपत्र प्राप्त गर्नेछ।
young boys देवदहले फाइनलसम्मको यात्रा तय गरेर सेकेन्ड हुन सफल भएकोमा पनि यहाँहरूलाई हार्दिक हार्दिक बधाई।
उत्कृष्ट खेल पहिलो हाफमै सुरज चौधरीले 2 गोल गर्दै 2-0ले पहिलो हाफ सकाएका थिए। दोस्रो हाफमा पुनः एक गोल गर्न सफल सुरज चौधरी, एक गोल त फर्काएका थिए कप्तान मनोज गुरुङले। सुरज चौधरी सर्वाधिक गोलकर्ताको सूचीमा अग्रणी स्थानमा रहेका छन्। यद्यपि हिमाल थापाको त्यो 3 गोल त रहेको छ। सुरजले आजको एकै खेलमा ह्याट्रिक सहित 3 गोल
यहाँहरूमा फेरि म एउटा नृत्यलाई प्रस्तुत गर्न चाहन्छु।
हिमाल थापाले त्यो 3 खेलमा 3 गोल गरेका थिए।
दीक्षा राणा,
निकै नै महत्त्वपूर्ण खेल आजको उपाधिको नयाँ टोली कञ्चन कपको नयाँ विजेता टोली बन्न सफल भएको छ सैनमैना कलेज अफ हस्पिटालिटी।
प्रियङ्का राणा, समीक्षा राणा, सङ्गीता राणा। गीतको बोल रहेको छ रिमिक्स।
बधाई दिन चाहन्छौँ र उपाधिको यात्रासम्म फाइनलसम्मको यात्रा तय गरेको यङ बोइज देवदहलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ र विशेष धन्यवाद दिन चाहन्छौँ खेलको सुरुवाती दिनदेखि अहिलेसम्म हामीलाई साथ दिनुहुने सम्पूर्ण खेलप्रेमी दर्शक महानुभावहरूलाई। अब केही समय पुरस्कार वितरणमा हामी जोडिनेछौँ, तर कम्युनिटीबाट हामी बिदा चाहन्छौँ। क्यामराम्यान विकास पुनको साथमा म माधव परियार बिदा हुन चाहन्छौँ।
सम्पूर्ण यो कञ्चन कप 2081बाट बिदा चाहन्छौँ। अहिलेसम्म साथ दिनुहुने सम्पूर्णलाई धन्यवाद। हस्त नमस्कार। तपाईँहरूको बाँकी समय शुभ रहोस्। तर हामी पुरस्कार वितरणमा चाहिँ जोडिनेछौँ लाइभमा, कृपया हामीसँगै रहनुहोला।